अग्रिम टिकट बुकिङ मंगलबार अर्थात् भोलिबाट खुल्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको सोमबार ललितपुरमा बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले मंगलबारबाट दसैं टिकट अग्रिम बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। दसैंका लागि भोलिबाट अग्रिम बुकिङ खुल्ला गर्ने निर्णय गरिएको महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्यले जानकारी दिनुभयो।
जो आउँदै गरेको विजयादशमीको देशभरि हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई पठाउने जुन कुरा सबै तपाईँहरूको पनि जिज्ञासाको विषय रह्यो। हामी 9 गतेदेखि अग्रिम बुकिङ खुल्ला गर्ने आज निर्णय गरेका छौँ। व्यवस्थित रूपमा व्यवस्थित गर्न एवं त्यसको लागि हामीले आज अनुगमन समिति पनि गठन गरेका छौँ। हाम्रा यस महासङ्घका वरिष्ठ उपाध्यक्ष हरिशरण केसीको संयोजकत्वमा 23 सदस्यीय कमिटी गठन भएको छ। त्यसको सदस्य सचिव यस महासङ्घका महासचिव सरोज सिटौला रहेको कुरा पनि यहाँले जानकारी गराउन चाहन्छु। साथै एउटा प्रदेशका प्रमुख संयोजकहरू सबै प्रतिनिधि हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उपमहासचिव, सचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष सबै छ। यसलाई चाहिँ व्यवस्थित रूपमा अनुगमन गर्ने जिम्मेवारी उहाँ हामीले दिएका छौँ।
सरकारले यातायातको भाडा दर 10% बढाउने निर्णय गरे लगत्तै महासंघले दसैंको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। महासंघले दसैंमा राजधानी बाहिर जाने र आउने यात्रुहरूलाई व्यवस्थित ढंगले यात्रा गर्ने वातावरण बनाउन अनुगमन, टिकट काउन्टर व्यवस्थापन लगायतका समिति पनि बनाएको छ। वरिष्ठ उपाध्यक्ष हरिशरण केसी संयोजक र महासचिव सरोज सिटौला सदस्य सचिव रहेको अनुगमन समितिले यात्रुहरूलाई व्यवस्थित ढंगले यात्रा गर्ने वातावरण बनाए या नबनाएको अनुगमन गर्ने पनि महासंघका अध्यक्ष कर्माचार्यले बताउनुभयो। त्यसैगरी टिकट काउन्टर व्यवस्थापन समितिले टिकट वितरणको उचित व्यवस्था गर्नेछ।